जय होस्। संसारभरि हामीलाई हेरेर बसिरहनुभएका मित्रहरू, नेपालको आसपासमा कुना काप्चामा बसिरहनुभएका मित्रहरू र हाम्रो क्लासमा जोइन हुनुभएका मित्रहरू, हामी ज्ञान योगको कक्षामा छौँ र ज्ञान योग हजारौँ वर्ष अगाडि विभिन्न योगीहरूले प्रतिपादन गर्दै आउनुभएको विषय हो। खास गरी कपिल मुनिको नाउँ श्रद्धाका साथ ज्ञान योगको क्षेत्रमा लिइन्छ। सम्भवतः त्यो कपिल मुनिले साधना गरेको थलो भएकोले नै कपिल वस्तु भन्ने नाम रहन गएको हुन सक्छ। र ज्ञान योगमा बुझ्यो भने दुःखबाट मुक्त हुन्छ, नबुझेसम्म दुःख भइरहन्छ। यसको बटम लाइन यो। जिन्दगीभरको मान्छेको दुःख भनेको गलत बुझाइ, किनकि जबसम्म मान्छेले आफूलाई चिन्दैन धेरैपल्ट सुन्छ। यसलाई यसरी बुझौँ, माटो सबभन्दा तल, त्यहाँभन्दा माथि पानी, त्यहाँभन्दा माथि हावा, अनि सूर्यमाथि चम्किरहेछ त्यो आगो र आकाश, त्यहाँभन्दा माथि आकाश। यसरी सिस्टमेटिकली बुझ्दा यो पाँचवटा तत्त्वबाट हाम्रो शरीर बनेको छ। शरीरमा तातो छ त्यो आगो, पानी छँदैछ शरीरमा, माटो भनेको यो मासु नै माटो हो, यसलाई गाडिदियौँ भने के हुन्छ? गाडेपछि माटो बन्छ। त्यसकारण माटो मासु नै माटो। र आकाश भनेको यहाँ जुन जुन खाली ठाउँ छ त्यो जम्मै आकाश हो र त्यो खाली ठाउँमा हावा भरिएको हुन्छ। यसरी हाम्रो शरीर पनि यो पाँचवटा तत्त्वबाट बनेको छ, पञ्चतत्त्व। यो पञ्चतत्त्व बाहेक हाम्रो शरीरमा अब अरू के छ त भन्नाले ज्ञानेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय, आँखा, कान, नाक, जिब्रो, छाला। यो यतै छ, टाउकोमै छ, यसलाई धेरै ठाउँमा जानु पर्दैन। आँखा यहीँ छ, कान यहीँ छ, नाक यहीँ छ, अनि जिब्रो यहीँ छ, छाला यहीँ छ। यसरी यो मुखैमा पाँचवटा ज्ञानेन्द्रिय, जसले चाहिँ हामी संसारको
ज्ञान ज्ञान
ज्ञान पाउँछौँ, त्यसकारण यसलाई ज्ञानेन्द्रिय भनियो। 5 सेन्सेस, सेन्सर। अब यो ज्ञानेन्द्रियको विषयलाई तन्मात्रा भनिन्छ। यो ज्ञानेन्द्रियको विषय, आँखाको विषय के त? रूप, आँखाले रूपहरू हेर्छ। कानको विषय के त? ध्वनि, उसले आवाज सुन्छ। नाकको विषय के त?
गन्ध
गन्ध थाहा पाउँछ, उसको ज्ञान के? गन्ध। जिब्रोको विषय रस, स्वाद लिन्छ त्यसले, रस भनेको स्वाद भयो। छालाको विषय के त?
स्पर्श
स्पर्श, यसले छोएर थाहा पाउँछ। त्यसकारण यसलाई तन्मात्रा भनेको ज्ञानेन्द्रको विषयलाई तन्मात्रा भनिन्छ। यो पनि पाँचैवटा हुनुभयो। अब अर्को पाँचवटा कर्मेन्द्रिय। यो धेरै मान्छेलाई कर्मेन्द्रिय थाहा हुँदैन, ज्ञानेन्द्रिय सुनेको हुन्छ, कर्मेन्द्रिय त्यति सुन्नमा आउँदैन। कर्मेन्द्रिय भनेको के त? हात कर्मेन्द्रिय, किनकि यसले कर्म गर्छ।
कर्म
खुट्टा कर्मेन्द्रिय, किनकि यसले हिँड्ने कर्म गर्छ। मुख पनि कर्मेन्द्रिय, यो मुख र जिब्रो फरक छ। जिब्रो स्वाद लिने भयो, मुखले त चपाउने काम गर्छ। त्यसकारण मुख चाहिँ कर्म गर्ने, चपाउने काम मुखले गर्ने भएकोले यसलाई कर्मेन्द्रियमा राखेको छ। मलद्वार, यसले चाहिँ दिशा निकाल्ने काम गर्छ। जननेन्द्रिय, यसले पिसाब निकाल्ने काम गर्छ। यसरी यो पाँचवटा यसको विषय भयो। पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा तन्मात्रा, पाँचवटा पञ्चतत्व, यो 20वटा तत्त्व मिलेर शरीर बनेको छ। यो बाहेक अब अन्तिम पाँचवटा तत्त्व छ। यो अन्तिम तत्त्व मन, बुद्धि, अहङ्कार, प्रकृति।
र पुरुष, प्रकृति र पुरुष, यसरी अर्को पाँचवटा तत्त्व। मुख्यतया हामीले बुझ्नुपर्ने यही अन्तिम पाँचवटा तत्त्व हो। यसमा मन भनेको के हो? किनकि हामी सबैसँग मन छ र यो मनले नै हामीलाई चाहिँ दुखी बनाउँछ, सुखी पनि मनले नै बनाउँछ। मनलाई बुझौँ। मलाई चित्त दुख्यो भन्छ नि, बुद्धि दुख्यो त भन्दैनौँ हामीहरू। मेरो बुद्धि दुख्यो कहिले भन्छौँ? भन्दैनौँ। दुख्ने के? चित्त। मन दुख्छ, बुद्धि दुख्दैन। हामीसँग मन छ र मन भनेको फेरि बुद्धिभन्दा शक्तिशाली हुन्छ। मन भनेको बुद्धिभन्दा शक्तिशाली हुन्छ। यसलाई यसरी बुझौँ, मन भनेको बुद्धिभन्दा धेरै शक्तिशाली हुन्छ। त्यसकारण मान्छे प्रेममा पर्यो भने पागल बन्छ। किन? यो प्रेमले मलाई पागल बनाइरहेको छ भन्ने बुद्धिलाई थाहा हुँदैन? हुन्छ हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ। तर बुद्धिकोले केही पनि रोक्नै सक्दैन। यो प्रेमले मलाई बर्बाद गरिरहेको छ भन्ने पनि थाहा हुन्छ, तैपनि रोक्न सक्दैन। प्रेम माया किन रोक्न नसकेको भन्नाले बुद्धिको ताकतै छैन। हामीले केही काम गर्न खोज्दाखेरि बुद्धिले के भन्छ? ए नगर, यो गर्नु हुँदैन भन्छ। अनि मनले के भन्छ? आज एक दिन गरेर के हुन्छ भन्छ। चुरोट खाने मान्छेले यो लास्ट भन्छ, हरेकपल्ट खाँदा लास्ट भन्छ, यो लास्ट हो भन्छ, अनि भोलि पनि लास्ट, भोलि पनि लास्ट। अनि बुद्धिलाई थाहा छ चुरोट खानु हुँदैन, चुरोट पिउनु हुँदैन, बुद्धिलाई त थाहा छ नि, smoking cigarette is injurious to health, अहिले त स्मोकिङ किल्स you भनेर पनि लेखेको हुन्छ। यो बुद्धिलाई थाहा छैन? चुरोट खानु हुँदैन भन्ने बुद्धिलाई थाहा हुन्छ कि हुँदैन? थाहा छ। अब खाने कसले? फिलिङ्स, मनले। किनकि मन शक्तिशाली हुन्छ। मन बुद्धिमाथि हाबी भयो भने बर्बाद भयो। मन बुद्धिमाथि हाबी भयो भने यी सारा मान्छेहरू स्वतराम धराशायी। यो खत्तम किन भयौँ हामी? किन खत्तम हुन्छ मान्छे भन्नाले बुद्धिमाथि को हाबी भयो? मन हाबी भयो, फिलिङ्स हाबी भयो। रिसाउनु हुँदैन भन्ने थाहा छ सबैलाई। रिस उठेपछि होइन, मैले यहाँ रिसाउनु हुँदैन भन्ने त थाहा हुन्छ नि, हुन्छ हुँदैन? त्यो थाहा बुद्धिलाई थाहा हुन्छ, तर रिस उठेपछि बुद्धि कहाँ लुक्छ थाहा नै छैन हो। त्यसकारण प्रेम भयो, रिस भयो, लोभ भयो। लोभी हुनु हुँदैन थाहा छ, राइट? त्यो थाहा हुँदा हुँदै पनि रोक्नै सक्दैन। यहाँनिर मलाई मेरो छोरी सानो हुँदा, मेरो छोराछोरी सानो हुँदा के गर्थे यिनीहरूले भने, पापा चक्लेट खानु हुँदैन है कि भनेर चक्लेट समाउँछ। थाहा छ, हेर्नुहोस् है, बुद्धिलाई थाहा छ, पापा चक्लेट खानु हुँदैन, क्यान्डी खानु हुँदैन भनेर चक्लेट समाउँछ। अनि पापा यो चक्लेटलाई यसरी मुखमा पनि हाल्नु हुँदैन हो कि, मुखमा हालेर चुस्नु पनि हुँदैन हो कि, चुसेर निल्नु पनि हुँदैन हो कि भन्दै खान्छ। यानि थाहा, सबै थाहा, तर रोक्न सक्ने ताकतै छैन। उनीहरू त बच्चा, बच्चालाई त क्षमा गर्न सकिन्छ, तर हामी त बच्चा होइन, छुच्चा लुच्चा, राइट? हामीलाई पनि थाहा हुन्छ यो केटासँग लाग्नु हुँदैन, तैपनि थाहा हुन्छ यो केटीसँग लाग्नु हुँदैन। थाहा नभएको हो, थाहा हुँदा हुँदै पाप गर्छौँ हामीहरू, हो। थाहा हुँदा हुँदै अपराध गर्छौँ हामीहरू, हो। थाहा त छ नि, बुद्धिलाई मजाले थाहा छ, अन्जानमा गरेकै होइन, जाना जान गर्छौँ। किन भन्नाले बुद्धि साह्रै कमजोर हुन्छ मनको अगाडि। साइन्टिफिकल्ली पनि 5000 गुणा कमजोर हुन्छ अरे बुद्धि। अथवा यसलाई उल्टाएर भनौँ, बुद्धिभन्दा मन 5000 गुणा बढी शक्तिशाली। त्यसकारण हामी सबैलाई थाहा छ यो खानु हुँदैन, यो खानुहुन्छ। थाहा हुँदा हुँदै पनि उसले जथाभावी नै खान्छ। किन? किन? बुद्धिलाई फ्यात्तै फालिदिन्छ। कसले? मनले। त्यसकारण हामी जम्मै चाहिँ कसको गुलाम भन्नाले मनको। मन बुद्धिमाथि मन हाबी भएपछि मान्छे मूर्ख बन्छ। बुद्धिमाथि मन हाबी भएपछि मान्छे मूर्ख बन्छ। कसरी बन्छ रे? अनि संसारमा सफल मान्छेहरू छन् नि, 5% मान्छे, पावरफुल मान्छे, उनीहरू किन सफल भयो भन्नाले उनले मनमाथि बुद्धि हाबी गरिदिन्छ। ठ्याक्कै उल्टो, बर्बाद हुने मान्छे हे बर्बाद हुने 95% हो। बर्बाद हुने मान्छे मनबाट सञ्चालित हुन्छ, चाहे नेगेटिभ होस् वा पोजिटिभ होस्, मनबाट सञ्चालित हुन्छ। बर्बाद हुने मान्छे केबाट सञ्चालित? मनबाट। रिस उठ्यो भने रिसलाई कन्ट्रोल गर्न सक्दैन, लोभ भयो भने लोभलाई कन्ट्रोल गर्न सक्दैन, है, प्रेम भयो भने प्रेमलाई कन्ट्रोल गर्न सक्दैन, घृणा भयो भने घृणालाई कन्ट्रोल गर्न सक्दैन। अब कति मान्छे त चाहिँ शर्माउँछ, कति मान्छे लाज लाग्छ उसलाई, ए मैले मान्छेको अगाडि लाज लाग्नु हुँदैन, लाज लाग्यो भने मेरो काम बन्दैन, थाहा हुँदैन हुन्छ, तर त्यो लाजलाई रोक्नै सक्दैन। किन भन्दा लाज भनेको के हो? बुद्धि हो। लाज भनेको मन हो। त्यसकारण हामीलाई लाजले छेक्छ, डरले छेक्छ। डर भनेको बुद्धि हो कि मन हो? मन हो। त्यो इमोसन पोजिटिभ होस् या नेगेटिभ, यसले चाहिँ मान्छेलाई बर्बाद पार्छ। जबकि ताकत जम्मै केमा हुन्छ? मनमा। त्यो मनलाई गाइडलाइन भएन, गाइडलाइन भएन भने बम जस्तै हुन्छ। बम भनेको शत्रुलाई फाल्यो भने चाहिँ युद्ध जितिन्छ शत्रुमाथि, आफैमाथि फाल्यो भने आफू सफल। मन पनि त्यस्तै हो, बम जस्तो हुन्छ। हामीले के गर्छौँ? ट्वाङ्ग टाउकोमा हान्छौँ, आफ्नै टाउकोमा। यो 95% मान्छे त धेरै माथि बढ्न सक्ने मान्छे हो नि, हात छ, गोडा छ, खुट्टा, हात गोडा सबै छ। एकचोटि बिल गेट्सले के भनेका थिए भने, भगवान्ले तिमीहरूलाई पनि 24 घन्टा दिएको, मलाई पनि 24 घन्टा दिएको, मैले त्यो 24 घन्टाको सदुपयोग गरेर म खरानीबाट खरबपति भएँ, तिमीहरू त्यो 24 घन्टाको सदुपयोग गर्न नसकेर खरानी भयो, यानि खरानी जस्तै जिन्दगी बाँचिरहेछ। यो त 24 घन्टा तेरो पनि मेरो पनि। अब बिल गेट्ससँग जे आँखा त्यही आँखा हामीसँग, उसँग चारवटा त होइन, उनका चार हात त होइन, उनका चार खुट्टा त होइन, उनका चार टाउको त होइन, हो केही पनि होइन, सबै उनीहरूसँग जे छ हामीसँग पनि त्यही हो। तर उनी त्यो शिखरमा, हामी खरानी बराबर खालि पाइ पाइमा पीडित भएर बाँचिरहेका छौँ। किन भन्नाले यही कारणले यी मान्छेहरूले के गर्छन्, भावना फिलिङ्समाथि बुद्धिले कन्ट्रोल गर्छ। सफलताको सूत्र यही, if you really want to be successful in your life, control your emotions. Emotion किनकि कन्ट्रोल मतलब चाहिँ त्यसलाई दबाइराख्नु भनेको होइन। पोजिटिभ इमोसनलाई युज गर्नु चाहिने ठाउँमा, नेगेटिभ इमोसनलाई पनि चाहिने ठाउँमा मात्रै युज गर्ने, नचाहिने ठाउँमा चाहिँ गोजीमा हालेर बस्नु पर्यो। त्यो ताकत त बुद्धिलाई मात्रै हुन्छ। त्यसकारण यसलाई यसरी बुझ्नुहोस्, दुनियाँमा मान्छेलाई उठाउने र खसाउने शक्ति भनेको केमा हुन्छ? मनमा हुन्छ। त्यसकारण कृष्ण भगवानले के भन्नुभयो? मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मान्छेको बन्धन र मुक्ति दुवैको कारण मन हुन्छ। यदि कन्ट्रोल गरियो भने मन, कन्ट्रोल गरिएको मन पालिएको हात्ती जस्तो हुन्छ, कन्ट्रोलबाट बाहिर गएको मन जङ्गली हात्ती जस्तो हुन्छ। जङ्गली हात्तीले सिद्ध्याइदिन्छ घर बार मान्छे सबैलाई सिद्ध्याइदिन्छ जङ्गली हात्ती। तर कन्ट्रोल गरियो भने त्यही हात्तीले फेरि घर बनाउनु सघाउँछ, होइन त? काठ साथो ओसार्ने काम, सामान ओसार्ने काम पहिला त त्यही हो नि। हात्तीले ठुलो सहयोग गर्छ, त्यसकारण कन्ट्रोल। गाडी पनि त्यस्तै, गाडीको स्पिडले केही पनि फरक पार्दैन, जति स्पिड त्यति राम्रो, तर ब्रेक भएन भने के हुन्छ? त्यसकारण गाडीमा सबभन्दा इम्पोर्टेन्ट पार्ट के हुन्छ? ब्रेक। कति स्पिडमा जान्छ सोध्न अगाडि ब्रेक ठिक छ कि छैन सोध्नुपर्छ फेरि, किनकि स्पिडमा गएको गई भयो भने गएको गई हुन्छ। त्यसकारण त्यहाँ ब्रेक। त्यसकारण यदि मन स्पिड हो भने, जीवनको स्पिड मन हो भने बुद्धि त्यसको ब्रेक हो। त्यसकारण यो ब्रेक जति पावरफुल हुन्छ त्यति नै मनलाई छोड्न सकिन्छ, जा छोड्न सकिन्छ। मनबाट स्वाद त मनैबाट आउने हो, फेरि शक्ति पनि मनैबाट आउने हो, राइट? जस्तै तपाईँले मिठो खाना बनाउनु भयो, एकदम टक्क खाना थालीमा ल्याउनु भयो, भोक पनि लागिरहेको छ, त्यो बेला त्यो खानालाई चाहिँ स्वाट्टै छोडेर जान सक्यो भने तपाईँको मन बलियो, के अरे बुद्धि बलियो भयो, बुद्धिले मनलाई कन्ट्रोल गर्यो। होइन लोभ लाग्यो गऱ्यो भने सकिन्छ। त्यही कुरा सबै जहाँ जहाँ संयम छुट्छ नि, तरुनी देखिन्छ, तरुण देखिन्छ, पैसा देखिन्छ, पद देखिन्छ। भ्रष्टाचार हुने कारण चाहिँ त्यही भावमाथि बुद्धिले कन्ट्रोल गर्न नसकेर भ्रष्टाचार गर्ने होइन देशका मान्छेहरूले। करप्सन किन हुन्छ त भन्नाले लोभ हुन्छ। लोभ भनेको भाव, त्यसलाई बुद्धिले नियन्त्रण गर्न सकेको कुरो। बुद्धि चाहिँ फिस्ल्यो भने के हुन्छ? दुर्घटना हुन्छ। ओके, त्यसकारण इम्पोर्टेन्ट कुरा के भयो त भन्नाले शक्ति मनमा हुन्छ, तर त्यो शक्तिलाई चाहिँ केले काम लिनुपर्छ? बुद्धिले काम लिनुपर्छ, सफल हुनु सक्छ। र 95% मान्छे सफल दुनियाँमा नहुनुको कारण चाहिँ भावमा बग्छ, इमोसनमा बग्छ। क्लियर भयो कन्सेप्ट? त्यसकारण मनभन्दा माथि बुद्धि त हो तहको हिसाबले, तर बुद्धिमा ज्ञान हुन्छ तर के हुँदैन? शक्ति हुँदैन क्या। त्यो एउटा कथा छ नि, सानैमा पढेको कथा। एउटा गाउँमा आगो लाग्यो, मान्छेहरू भागाभाग भए, पुरै गाउँ भस्म। त्यहाँ दुईजना मान्छे फँसे, एउटा लङ्गडो अर्को अन्धो। अरू त भागे गाउँबाट, लङ्गडो पनि फँसे, किनकि लङ्गडोसँग खुट्टा थिएन, फस्नु स्वाभाविक हो। अन्धो पनि फँसे, किन फँसे त भन्नाले उसले कहाँ कहाँ आगो लागेकै देखेको छैन, बाटै थाहा छैन। दुवै बचाऊ बचाऊ गर्दै गरे, कसले बचाउनु उनीहरूलाई, सबै भागिसके। त्यत्तिकैमा बुद्धि निकाले उनीहरूले। के बुद्धि निकाले त भन्नाले लङ्गडोले भने, ए अन्धो, तिमीसँग खुट्टा छ, तिम्रो अभाव, तिमीसँग मेरो अभाव खुट्टा तिमीसँग छ त्यो, र म हे लङ्गडो तिमीसँग चाहिँ के छ? आँखा छ, तिमीसँग आँखा छ, त्यो मसँग छैन, मसँग नभएको कुरा तँसँग, तँसँग नभएको कुरा मसँग। त्यसकारण चाहिँ लङ्गडोसँग त खुट्टा छैन, अन्धोसँग खुट्टा छ, आँखा पो छैन। अनि कुरा मिलाए, अन्धोले लङ्गडोलाई बोके, अन्धोले लङ्गडोलाई बोके, राइट? अनि त्यसपछि चाहिँ हिँड्ने काम कसले गरे? अन्धोले।
अन्धोले अगाडि देखाउने काम, बाटो देखाउने काम।
देखाउने काम कसले गरे? लङ्गडोले। त्यो एकको अभाव अर्कोले पूर्ति गरेर त्यो डढेलोबाट या चाहिँ गाउँको आगोबाट उनीहरू मजाले बचे। यस्तै हामी जीवनको यो आगो लागेको सहरमा छौँ क्या, सबैको मनमा आगो लागेको छ यहाँ, सबैलाई पीडा छ, सबैलाई डर छ, सबै दुखी छ, यो आगोमा सबै झुल्सिरहेका छन् मानसिक रूपमा। यहाँबाट बच्ने एउटा उपाय के हुनसक्छ त भन्नाले यो मनको अभाव, मन चाहिँ एकदमै शक्तिशाली हुन्छ तर यसको आँखा हुँदैन, बुद्धिको आँखा हुन्छ, प्रज्ञा चक्षु भन्छ नि, त्यसकारण बुद्धिको आँखा हुन्छ तर चाहिँ के हुँदैन? खुट्टा हुँदैन। त्यसकारण यो मन र बुद्धि चाहिँ जहाँ जोडिन्छ, जोडिएर पनि कसले शासन गर्ने भन्ने हुनुपर्छ। फेरि कसले गर्नु पर्यो? बुद्धिले गर्यो भने हामी सफल हुन्छौँ। यो सफलताको कुरा हो, राइट? त्यसरी मान्छे सफल हुन्छन्। अनि सफल भएपछि एउटा समस्या आउँछ फेरि। सफल मान्छेको समस्या के त भने अहङ्कार जाग्छ। नै त हो नि, तिमीहरू के हो? यो सफलताको एउटा गजबको बेफाइदा फेरि के त भने फिजिकल्ली सफलताले पैसा दिन्छ, नाम दिन्छ, काम दिन्छ, सबै दिन्छ, तर जिन्दगी यहाँ धन्य हुँदैन। हेर्नुहोस्, सफलताको समस्या के त? इगो, अहङ्कार आउँछ। मैले काम नगरेको भए तिमीहरूले खानै सक्दैनौ भनेर श्रीमानलाई अहङ्कार हुन्छ नि घरमा, अनि श्रीमतीलाई आफ्नै अहङ्कारले मैले नपकाएको भए तिमीले, सबैको आफ्नो अहङ्कार हुन्छ। किनकि त्यो आफ्नो ठाउँमा उसले काम गरिरहेको हुन्छ, सफल पनि भइरहेको हुन्छ, अनि अहङ्कार जाग्छ। सफलताको सबभन्दा थोत्रो चाहिँ साइड इफेक्ट, यसलाई साइड इफेक्ट भनौँ, सफल हुनासाथ अहङ्कारी बन्छ मान्छे।
कोही पनि मान्छे, तपाईँले नेताहरूलाई चुनाव जित्न अगाडि र जितिसकेपछि हेर्नुहोस् त, चुनाव जित्न अगाडि र जितिसकेको नेताको व्यवहार त्यही हुन्छ, किनकि त्यसपछि अहङ्कार चढिहाल्छ, राइट? गजबको कुरा हो। कोही पनि मान्छे पैसो नकमाएसम्म ऊ विनम्र हुन्छ, कमाउन थालेपछि मान्छेलाई मान्छे गर्न थाल्छ, है? अरूलाई त मान्छे गर्दैन। सबैको हालत त्यो हो, सफल भएपछि अरूलाई मान्छे गर्न छोडिदिन्छ। त्यसकारण दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार ना रहा भनेको त्यही हो। मान्छे अलिकति सफल भएपछि फिजिकल संसारमा त राम्रै हुन्छ, तर साइकोलोजिकल संसारमा खत्तमै हुन्छ। ठिक भने सबभन्दा ठुलो रोग चाहिँ अहङ्कार, सबभन्दा ठुलो रोग चाहिँ अहङ्कार हुन्छ। त्यो सफल भएपछि हुन्छ। फेरि त्यसले आफूलाई ओभर एस्टिमेसन गर्छ। असफल मान्छेको समस्या फेरि उसले आफूलाई अन्डर एस्टिमेसन गर्छ, म केही होइन, खत्तम खत्तम, ऊ डिप्रेसनमा जान्छ। Can you imagine it? Under estimation र ओभर एस्टिमेसन भन्ने दुई शब्द छ। असफल भयो जिन्दगीमा, अन्डर धेरै मान्छे भएर पनि केही भएन, फुक फुक गरेर बस्छ आफूलाई, त्यसले तपाईँलाई मेन्टल्ली प्रब्लम ल्याउँछ, डिप्रेसन। यो पनि राम्रो कुरा भएन। अनि सफलै भयो, फेरि अहङ्कार जाग्छ, अरूलाई मान्छे गर्न छोडिदिन्छ, यो पनि समस्या। किनकि अहङ्कारले पनि सुख दिँदैन, शान्ति दिँदैन। गजबको कुरा। यसकारण मन र बुद्धिलाई जोड्नु सफलताको सूत्र हो, तर के होइन, सुखको बाटो चाहिँ होइन, मुक्तिको बाटो चाहिँ होइन। त्यसकारण त्यहाँ पनि समस्या हुन्छ, किनकि त्यसपछि अहङ्कार जन्मिन्छ। यो मन र बुद्धि जहाँ जहाँ जोडेका हुन्छन् त्यहाँ अहङ्कार जन्मिरहेका हुन्छ। र त्यो अर्थमा हामी सबैलाई प्रकारान्तरमा अहङ्कार छ। र त्यसको नम्बर कति अहङ्कारको? कति नम्बर?
125।
गर्व भन्ने शब्द छ नि, प्राउड, यो पनि अहङ्कारै छ, 175। त्यो अहङ्कारमा गइसकेपछि ऊ केमा असफल हुन्छ त भन्नाले प्रेम पाउनुमा, ज्ञान पाउनुमा, आनन्द पाउनुमा, शान्ति पाउनुमा, मुक्ति पाउनुमा त्यो असफल हुन्छ। ऊ जति पार पनि दुखी भइरहेको हुन्छ, फेरि जति पार पनि झगडालु भइरहेको हुन्छ। अहङ्कार यति सूक्ष्म हुन्छ, हामीले यही क्लासमा देख्यौँ त्यो अहङ्कारका थुप्रै रूप। मेरो श्रीमानले मुक्त हुनैपर्छ, यो पनि अहङ्कार हो। तपाईँ को हो र? कति के ठान्नुभयो तपाईँले? श्रीमान के जन्मेदेखि भएको हो? Can you imagine? यो उदाहरण मात्र है, सबैसँग छ नि त्यो। मेरो श्रीमतीले यस्तै गर्नुपर्छ, मेरो छोराछोरीले यस्तै गर्नुपर्छ, यो जम्मै अहङ्कार। किनकि म बाउ बन्न सफल भइसकेँ, म आमा बन्न सफल भइसकेँ, म श्रीमती बन्न सफल भइसकेँ, म श्रीमान बन्न सफल भइसकेँ, त्यसपछि तिमीहरू त मेरो अब के हो त? गुलाम, गर मलाई सलाम, राइट? मैले भनेकै जस्तो हुनुपर्छ, किनकि म त श्रीमती बन्न सफल भइसकेँ। अब श्रीमती बनेपछि मेरो कुरा सुन्नु पर्दैन? ओ, त्यो हो अहङ्कार। कति सूक्ष्म हुन्छ अहङ्कार, जिन्दगीलाई नर्क बनाइरहेको हुन्छ त्यसले, दुःखै दुःख, पीडै पीडा, झगडै झगडा ल्याइरहेको हुन्छ त्यो अहङ्कार। त्यसकारण मान्छेको सबभन्दा ठुलो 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 कमजोरी भनेको यही अहङ्कार। यो अहङ्कारले उसको सम्पूर्ण सफलतालाई धुलोमा मिसाइदिएको हुन्छ। बाहिरबाट ऊ सफल हुन्छ, भित्रबाट खोक्रो खोक्रो छुत्रो छुत्रो जिन्दगी बाँच्छ। यसका जति मान्छे सफल भएका देख्छौँ नि हामीहरू, बाउहरू सफल हुँदै गएपछि छोराछोरीसँग प्रेम बढ्छ कि चाहिँ घट्छ? ठ्याक बढ्छ, ठ्याक्कै घट्छ। किनकि छोराछोरीलाई उसले शासन गर्नु खोज्छ नि, म सफल मान्छे त तिमीहरूलाई के थाहा होस्, म यहाँसम्म पुग्नलाई के के गरेर थाहा छ तिमीहरूलाई, तिमीहरू त के हो, भुसुना हो मेरो। त्यो भने पनि नभने पनि फिलिङ त्यही गर्छ, भन्नु नभन्नु बेग्लै कुरा शब्द दिने, तर भित्र त थाहा छ उसलाई चाहिँ भुसुना जस्तै व्यवहार गर्छ। ए मैले हे गरेपछि रोकिनुपर्छ तिमीहरू।
त्यसकारण यो भावना सबैमा छ, छ छैन? यसले नै जिन्दगीलाई दुखी बनाइदिएको छ, नर्क नारकी बनाइदिएको अहङ्कार। त्यसकारण मान्छेको सबभन्दा ठुलो कमजोरी, the biggest weakness in human being is ego, भ्रम, proud. I am proud of my country भन्छ। यही प्राउडले त पीडा दिएको। तपाईँ आफू मेरो देशमा मैले चाहिँ प्राउड गर्न थालेँ भने अर्को देशको मान्छेले उसको देशमा प्राउड गर्दैन? अनि दुईजना प्राउडीको बिचमा प्रेम हुन्छ कि वार हुन्छ? That's it. अनि जहाँ वार हुन्छ त्यहाँ इन्सेक्युरिटी हुन्छ, जहाँ इन्सेक्युरिटी हुन्छ त्यहाँ बाँच्नै गाह्रो हुन्छ। त्यसकारण I am proud of my child भन्छ नि, सकेको। त्यो प्राउड हुनासाथ नै तपाईँलाई दुःख सुरु हुन्छ। मेरो छोरामाथि मेरो छोरीमाथि गर्व गर्नु किन पर्यो? I am proud of you. No, I am not proud of you, I am happy with you. किनकि ह्याप्पिनेस भनेको चाहिँ 540 हो, तर प्राउड भनेको 175 हो। त्यसकारण हामी प्राउडलाई चाहिँ बुझ्नुपर्छ। यो प्राउडी को हुन्छ त भन्नाले आफ्नो क्षेत्रमा ऊ त केही त हुन्छ। म स्वास्नी, म लोग्ने, म छोरा, म छोरी, एउटा ठाउँमा त म हुँ, केही म हुँ, के हुँ? स्वास्नी हुँ, के हुँ? लोग्ने हुँ। हुन त सफल भएँ म भनेपछि मैले भने जस्तो हुनुपर्छ, राइट? यो अहङ्कारभन्दा ठुलो भ्रम र धोका, अनि मैले अर्को शब्द दिएँ कमजोरी, अरू केही पनि छैन। यो दुईवटा मिलेपछि बन्छ। अब त्यसपछि प्रकृति छ। प्रकृति भनेको नेचर। यो सारा सृष्टि बन्नुमा नेचर हामीले देखिरहेकै छौँ, यो बाहिर देखिएको नेचर, त्यो बाहेक पनि त्यो सारा सृष्टि चलाउने जुन सिस्टम छ त्यो सिस्टम पनि नेचर हो। The laws of the universe, त्यो नेचर होइन, the laws of the universe, कि ब्रह्माण्डको ल कानुन, त्यो पनि नेचर। यसैबाट हामी चलिरहेका हुन्छौँ। अब अन्तिम कुरा प्रकृतिसम्म हामीहरू पुग्यौँ। अनि प्रकृति भनेको त्यो ब्रह्माण्डको ल, त्यो अनुसार चाहिँ हामी बाँचिरहेकै हुन्छौँ। 24वटा तत्त्व त्यहाँ सकिन्छ। तर त्यहाँसम्म पनि वास्तविक यो 24 तत्त्वमा म भन्ने चिज कहीँ पनि छैन। यो जम्मै कुरा मैले आफूलाई चाहिँ शरीर माने पनि यो गलत हो। मैले आफूलाई चाहिँ नाक कान घाँटी के अरे नाक कान जिब्रो आदि इत्यादि ज्ञानेन्द्रिय माने पनि यो गलत हो। तन्मात्रा यो त म हुँदै होइन। कर्मेन्द्रिय यो पनि म होइन। मन पनि म होइन, बुद्धि पनि म होइन, अहङ्कार पनि म होइन, प्रकृति पनि म होइन। यो सबै जोडिएर बसेको हो, तर चाहिँ यो चाहिँ म हो। म को हुँ त भन्नाले लास्टमा लुकिएर बसेको छ पुरुष। पुरुष भनेको केटा भनेको होइन, यो शब्दमा नआउनु। पुरुष भनेको कन्सियसनेस, चेतना। पुरुष भनेको चेतना, कन्सियसनेस। त्यसरी बुझ्नुहोस्। यहाँनिर मलाई एउटा कथा हाल्न मन लाग्यो। मेलिनान्डर भन्ने एकजना राजा थिए, जसलाई मिलिन्द भनेर पनि चिनिन्छ। अनि उनकै पालामा एकजना मुक्तात्मा, एकजना महानतम सन्त थिए, जसलाई नागसेन भनिन्छ। नागसेन चाहिँ अद्भुत प्रतिभा सम्पन्न, प्रत्युत्पन्नमति सम्पन्न ज्ञानी पुरुष र राजा मेलिनान्डर सुरवीर राजा, तर यस्तो राजा जसलाई चाहिँ अध्यात्मप्रति ठुलो चासो थियो। एक दिन मेलिनान्डरले नागसेनलाई बोलाउन पठाए। नागसेन रथमा चढेर आए अनि राजाले स्वागत गर्न आए। राजाले भने, नागसेन भन्ने भन्ते हजुर नै हो। नागसेनले मुसुक हाँसेर भने, महाराज म नागसेन होइन। नागसेनले भने, महाराज म नागसेन होइन, नागसेन जस्तो केही पनि चिजै हुँदैन, खालि यो काम चलाउनुको लागि यो शरीरलाई नागसेन भनिएको हो, तर म नागसेन होइन। राजा पनि बडा तार्किक होइन, तपाईँले आफूलाई नागसेन होइन भन्नुभयो, यो शरीरलाई मात्रै। अनि नागसेन भन्ने को त महाराज? नागसेन भन्ने चिजै हुँदैन, यो एउटा भ्रान्ति हो भन्छ बा। प्रमाणित गर्नुहोस् उदाहरण दिएर, किनकि उदाहरण दिन सकेन भने कुरालाई बुझाउन सकिँदैन। अधिकांश मान्छेहरूले अरूलाई कुरा बुझाउन नसक्नु, तपाईँले भाषण सुन्नुभएको होला, मान्छे 5 मिनट भाषण सुन्न सक्दैन, गाह्रो मान्छे अरूको कुरा सुन्नै सक्दैन। किन त भन्नाले त्यो भन्ने मान्छेले चाहिँ मिलाएर भन्न जानेकै हो। कुरा भन्दाखेरि उसले गरिरहेको हुन्छ, यस्तो कुरा बुझिँदैन दिमागले। कुरा बुझाउनुको लागि तपाईँले कुरा भन्दाखेरि त्यहाँ चित्रण गर्नुपर्छ उदाहरणसहित। यदि चित्रण दिन सकेन भने तपाईँले जति व्याख्या गरे पनि झन् झन् एकछिन भन्न के लामा गरेर जस्तो भन्छौँ नि हामीहरू, उसले मिलाएर भन्नै जान्दैन उसलाई त्यो कुरालाई। अनि मान्छेले तपाईँको कुरा सुन्दैन, नसुनेपछि तपाईँलाई ए मैले त कुरै सुनाउनु डर लाग्छ मलाई, किनकि मेरो कुरा सुन्दैन मान्छेले भन्ने भ्रम हुन्छ फेरि। त्यो होइन, अरूले नसुन्ने होइन के तपाईँ कुरा, तपाईँले अरूलाई कुरा सुनाउन आउँदैन। कसरी सुनाउनु त सर? अब यसको एउटै मात्र अहिले यो प्रसङ्गवश उदाहरण के त भने, कुरो गर्दाखेरि त्यहाँ चित्रण भएन भने, त्यहाँ चित्र आएन दिमागलाई भने बुझ्दैन, नबुझेपछि सुन्न चाहन्न। त्यसकारण नागसेन भन्ने चिजै छैन महाराज भनेर भने यो कुरा त बुझिँदैन, किनकि यहाँ चित्र छैन। यसलाई उदाहरण दिनु। हस्, चट्ट रथमा बसेर आएका नागसेनले रथलाई समाते। रथमा त घोडा हुन्छ, घोडालाई चट्ट समातेर छोएर भने, महाराज म केमा बसेर आएको भन्थे, हजुर रथमा बसेर आउनुभयो। चट्ट घोडा छुन्छ, महाराज यो मैले छोएको रथ हो भन्छ, यो घोडा हो, त्यो त रथ होइन, के हो? घोडा। अब घोडाको लगाम हुन्छ, लगाममा छुन्छ चट्ट, यो रथ हो महाराज? होइन, के हो त्यो? लगाम हो। अनि त्यसपछि रथमा चाहिँ धुरी हुन्छ, चट्ट धुरीमा छुन्छ, यो रथ हो? होइन, होइन भन्थे, यो त के हो? धुरी हो। पाङ्रामा छुन्छ, पाङ्रामा, यो रथ हो महाराज? यो रथ होइन, यो के हो?
पाङ्रा।
पाङ्रा हो। एवं रीतले अनि बस्ने सिट हुन्छ, काठी, काठी भन्छ कि, त्यो काठीलाई चट्ट छुन्छ, यो रथ हो महाराज? होइन, यो त काठी हो बस्ने। महाराज तपाईँ भ्रममा पर्नुभयो, तपाईँले मलाई रथमा बसेर आउनु भएको भन्नुभयो होइन? कहाँ छ रथ? छ रै रथ कतै छ?
छैन।
रथ छ कतै? कि पाङ्रा छ, कि धुरी छ, कि चाहिँ के छ, लगाम छ, काठी छ, के के छ, तर रथ खोइ? Where is रथ? त्यसकारण रथ भन्ने चिज हुँदैन महाराज। यो सबै जोडिएकोले रथको भ्रम पैदा भएको। यसलाई टक्क टक्क निकालिदियो भने रथ हुन्छ त्यहाँ? एक एक टुक्रा निकालिदियो भने रथ हुन्छ? हुँदैन। हो, त्यस्तै हामी सबै मान्छे भ्रमै भ्रममा बाँचिएको छ। हामी संसारको मान्छेहरू सबै भ्रममा, हामी म भन्ने चिज हुँदैन क्या। म भन्ने म विकासानन्द, त्यस्तो चिजै हुँदैन। यो त काम चलाउ, जसरी रथ काम चलाउ हो, यो विकासानन्द या तपाईँको आफ्नो नाम काम चलाउ, यस्तो चिज हुँदैन, राइट? तर भ्रम हुन्छ, अनि त्यो भ्रमको कारणले दुःखै दुःख पैदा। त्यसकारण यो 24 तत्त्व जोडिएर चाहिँ म भन्ने बनेको छ। हेर्नुहोस् त त्यहाँ रथमा के के जोडिएर बनेको छ?
24 तत्त्व।
रथमा भन्दैछु। हो, जसरी रथमा धेरै तत्त्व जोडेर रथ बनेको हुन्छ, रथको भ्रम पैदा हुन्छ, त्यस्तै म भन्ने भ्रम पनि के के जोडेर पैदा भयो है। म थाहा छ म ठुलो मान्छे, तिमीले अनुहार धुनै पर्छ भन्ने लाग्छ नि मलाई। अरे यार यो म भन्ने को? त्यही 24 तत्त्व, त्यसमध्ये एउटा तत्त्व चाहिँ हावा हो। त्यो हावा मात्रै तपाईँको नाकभित्र छिरेन भने म बाँकी रहन्छ त्यहाँ, खत्तम। कहाँ गयो म? त्यो हावा मात्रै नछिरे पनि खोइ म। त्यसकारण यो म भन्ने त हावा हो, हावा हावा, किनकि त्यो छिर्न छोड्न साथ सकिन्छ सबै। त्यस्तै चाहिँ म भन्ने अर्को तत्त्व मैले यो 24 तत्त्वमा पानी पनि हो। 7 दिन पानी छोडिदिनुहोस्, अब म बाँकी रहन्छ त्यहाँ। यो म भनेर कसलाई भनेको त? पानीलाई भनेको रहेछ। अब मेरो शरीर 98 डिग्रीमा यहाँ आगो सल्किरहेको छ होइन, कतिमा? 98 डिग्रीमा। स्वाट्ट 95मा आयो भने के हुन्छ? डेड, सक्यो। त्यो अग्नि तत्त्व स्वाट्ट झर्ना साथ नै म भन्ने बाँकी रहन्छ त्यहाँ? छ? हुन्छ, लास हुन्छ त्यहाँ। त्यसकारण हेर्नुहोस् त, कसलाई मैले अहङ्कार गरेर बसेको? यो हावालाई, यो पानीलाई, यो खानालाई, के छ म भन्ने? यो 24 तत्त्वमा एउटा तत्त्व यता र उता भयो भने जिन्दगी कता हो कता। 24 तत्त्वमा एउटा तत्त्व मात्रै यता र उता गयो भने जिन्दगी चाहिँ खत्तम हुन्छ। खास गरी यो माथिका कुराहरू धेरै महत्त्वपूर्ण हुन्छ। ओके, त्यसकारण जसलाई मैले म भनिरहेको छु, अलिकति हावालाई, अलिकति पानीलाई, अलिकति चाहिँ तापक्रमलाई, त्यो म होइन। It is not me. त्यसकारण त म दुखी छु। नभएको कुरालाई मैले म ठाने भनेपछि त दुखी हुन्छु। त्यसो भए म को त? म त्यो चेतना, कन्सियसनेस, त्यो पुरुष, त्यो चेतना। त्यो चेतनाको कारणले मात्रै यो सारा शरीर एक ठाउँमा आएर जोडिएको छ। यो सारा अङ्ग प्रत्यङ्ग, यो 24 तत्त्व, त्यो चेतना यदि झिक्ने हो भने त्यो 24 तत्त्वको अर्थ हुन्छ, त्यसलाई त लासै भन्छौँ नि हामी। चेतना यदि झिक्ने हो भने 24 तत्त्व म होइन। त्यसकारण मूलतः म चेतना हुँ। त्यसलाई धर्मशास्त्रमा आत्मा भनिन्छ, परमात्मा भनिन्छ। अझ माथि जाउँ ईश्वर, अझ माथि जाउँ परमेश्वर, परमात्मा। विभिन्न धर्मले विभिन्न नाम दिएको छ नि, ईश्वर, आत्मा, परमात्मा, गड, खुदा, अल्लाह। यो जति पनि विभिन्न धर्ममा नाम आएका छन्, अन्ततः त्यो के हो त भन्नाले कन्सियसनेस। It is consciousness. अब यो चेतनालाई, यही चेतनाबाट सारा ब्रह्माण्ड जोडिन्छ, यही चेतनाबाट सारा ब्रह्माण्ड फैलिन्छ र अन्ततः यही चेतनामा सारा कुरा विलय हुन्छ भन्ने हजारौँ वर्ष अगाडि ऋषिमुनिहरूले पत्ता लगाइसकेको कुरा। अहिले मोडर्न साइन्समा साइन्स धेरै घुम्दै फिर्दै यतैतिर आउँदैछ। योभन्दा अगाडि साइन्सले के भन्यो कि सारा संसार चाहिँ भौतिक चिजले बनेको हो, त्यसलाई मेटेरियलिजम भनिन्छ, भौतिकवाद। एटमबाट सारा संसार बनेको छ। त्यसपछि क्वान्टम फिजिक्स आएपछि होइन होइन चेन्ज भयो। पहिला केले भन्थ्यो, हजारौँ वर्षसम्म वैज्ञानिकहरू के भन्थे, सारा संसार केबाट बनेको? एटम्सबाट, म्याटर, एटम भनेको म्याटर, वस्तुबाट। क्वान्टम फिजिक्स आइसकेपछि होइन, म्याटरबाट होइन, ऊर्जाबाट। किनकि म्याटर र ऊर्जा भनेको एक्सचेन्जेबल हो। E equal to MC square भनेको त्यही हो। ई भनेको एनर्जी, एम भनेको मास, ई भने सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट, त्यो भनेको कन्डिसन। एउटा कन्डिसनमा एनर्जी के बन्छ? म्याटर बन्छ। ई इक्वल टु एम भनेको त्यही हो। अनि एउटा कन्डिसनमा फेरि म्याटर के बन्छ? एनर्जी बन्छ। एनर्जी भनेको नदेखिने कुरा, म्याटर भनेको देखिने कुरा। तर अहिले पछिल्लो समयमा, अहिले सबभन्दा पछिल्लो समयमा डाक्टर रबर्ट लान्जाले एउटा नयाँ सिद्धान्त अगाडि ल्याएको छ साइन्समा।
त्यसलाई बायोसेन्ट्रिजम भनिन्छ। के रे? बायोसेन्ट्रिजम। त्यो बायोसेन्ट्रिजम तपाईँले नेटमा अध्ययन गर्नुहोला। त्यो अनुसार जसरी पदार्थबाट ऊर्जा, ऊर्जाबाट पदार्थ, यो दुवैको स्रोत के त भन्नासाथ यो दुवैको अन्तिम स्रोत चेतना हो। त्यही हो बायो भनेको लाइफ, कन्सियसनेस, त्यसलाई बायोसेन्ट्रिजम भनिन्छ। यो विज्ञानमा आएको सबभन्दा पछिल्लो कन्सेप्ट। अन्तिम कुरा के रहेछ त? त्यही चेतना बदलिने रहेछ। जसरी बरफ के बन्छ? पानी बन्छ। पानी के बन्छ? बाफ बन्छ। बाफ के बन्छ? फेरि पानी। यो त घुमिरहन्छ। त्यस्तै हाम्रो पनि पदार्थ ऊर्जा चेतना, पदार्थ ऊर्जा चेतना, यो घुमिरहने। पदार्थ ऊर्जा चेतना, फेरि चाहिँ पदार्थ ऊर्जा चेतना। जसरी बरफ के बन्छ? पग्लेर पानी बन्छ। पानी फेरि तातिएर के बन्छ? बाफ फेरि चाहिँ पग्लेर के पानी बन्छ। पानी के बन्छ? फेरि हिउँ बन्छ। यसरी एउटा साइकलमा चाहिँ चले जस्तै हाम्रो पनि त्यस्तै। पुरुष अन्तिम कुरा चेतना, अनि यही चेतना मात्रै म भन्ने चिज जुन छ नि, म वास्तविक म यही हो। हेर्नुहोस् है, वास्तविक म यो हो। तर मैले यो 24 तत्त्व आफू ठानेपछि ख्वाक ख्वाक लाए पनि मलाई दुःख भयो भन्छ, होइन? पैसा नभए पनि म गरिब भएँ भन्छ। केही भएको होइन, यो शरीरलाई भएको, 24 तत्त्वलाई भएको, मलाई होइन। किनकि 24 तत्त्व म होइन, राइट? जस्तै मैले ड्राइभरले गाडी चलाउँछ, गाडीलाई लिएर हिँड्छ, तर ड्राइभर त गाडी होइन नि, हो? ड्राइभर गाडी हो? होइन। ड्राइभर अलग्गै, गाडी अलग्गै। त्यो गाडीलाई लगाएर फुट फाले पनि ड्राइभर बाँकी रहन्छ कि रहँदैन? रहन्छ। किनकि महत्त्वपूर्ण त ड्राइभर भयो। हाम्रो पनि यो 24 तत्त्वलाई के बुझ्नु पर्यो? यो मेरो कार हो, ड्राइभर त म हो। अहिले त कारले थिचेर ड्राइभर मरेको अवस्था। हामी यो अन्तिम हाँसो हो कि क्या हो? कारले थिचिरहेको अवस्था है। एकजना मान्छे गाडी लिएर सुई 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 गाडी लिएर गइरहेको, विकेन्डमा गाडी पल्टेछ। पल्टिएपछि पल्टियो गाडी, पल्टिन साथ चाहिँ ड्राइभर स्वाट्ट निस्किएर चाहिँ हार गुहार गर्न थाल्छ, ए मेरो गाडी चाहिँ पल्टिरहेछ, मेरो गाडी चाहिँ पल्टियो, ल यसलाई उठाउनु पर्यो, चिच्याउन थाल्छ, कराउन थाल्छ। अनि दायाँ बायाँ मान्छेहरू चाहिँ बियर खाइरहेका मान्छेले के भन्छन् भन्नाले, अरे यार तिम्रो गाडी चाहिँ उठाइदिउँ होला हामीले मिलेर, तर अहिले हामी मोज गरिरहेको दिन हो, स्याटरडे हो, सन्डे हो, आऊ बस बियर पिउँ भन्छ। होइन, म बियर पिउनु सक्दैन, यसरी बियर पिएको मेरो बाउलाई मन पर्दैन क्या, त्यसकारण चाहिँ आउनुहोस् उठाइदिनु। होइन यार, के के बाउको कुरा गरिरहेको चाहिँ, आऊ बियर खाऊ, अनि बल्ल गएर हामी उठाउँछौँ। होइन भने मैले बियर खाएको चाहिँ मेरो बाउलाई मन पर्दैन क्या, मेरो बाउलाई मन पर्दैन। होइन होइन, आऊ बियर सेयर खाऊ, अनि बल्ल गएर हामी सबैले उठाइदिन्छौँ। होइन भने क्या मेरो बाउलाई मन पर्दैन भन्छ फेरि, बार बार बाउको नाम लिइरहेको छ यसले। अनि उनीहरूले सोध्छ, किन तिमीले चाहिँ बाउ, तिम्रो बाउ खोइ, तिम्रो बाउलाई मन पर्दैन भनिरहेका छौ, तिम्रो बाउ खोइ भन्छ। मेरो बाउ त्यही गाडीले थिचिरहेछ क्या, त्यसकारण त मैले बियर खाएको मन पर्दैन मेरो बाउलाई। अब त्यहाँ गएर बियर खाइरह्यो भने त मरिहाल्छ नि बुढा। त्यही बाउ, त्यो चेतना हाम्रो त्यही बाउ, हामी यहाँ बियर खाएर बसिरहेका छौँ, हाम्रो चेतना थिचेर मरिरहेको 24 तत्त्वमा है। हाम्रो चेतना, अब चेतना त कहिले मर्दैन, तर चाहिँ बियर खाएर हामी नाचिरहेका छौँ, के के गरेर बसिरहेका छौँ संसारमा, तर चेतना त कसैलाई पनि थाहा छैन जस्तो। अनि चेतना भनेको त्यो तत्त्व हो, कन्सियसनेस भनेको त्यो तत्त्व हो। हेर्नुहोस् है, गाईले घाँस खान्छ, 24 घन्टामा दुध दिन्छ हो। त्यो घाँसलाई कसले दुध बनाउँछ भित्र? अब सबैको जवाब त्यही त दिने हो। त्यो घाँसलाई है दुध बनाइदिने। संसारमा कुनै पनि वैज्ञानिकले अहिलेसम्म घाँसलाई दुध बनाएको थाहा छ? साइन्स यति डेभलप भइसक्यो है, मान्छे चाहिँ चन्द्रमामा पुगिसके, तर घाँसलाई दुध कसैले बनाएको छ अहिलेसम्म?
सुन्नु भएको छ? घाँसबाट दुध निस्क्यो, घाँसबाट दुध निस्क्यो भने गाई कसले पाल्छ? राइट? घाँसबाट दुध बनाउने ताकत अहिले पनि विज्ञानको छैन, 21औं शताब्दीमा पनि। तर त्यो एउटा कलेज नगएको गाई, एक अक्षर नपढ्ने गाई, अनपढ गाईले वैज्ञानिक, नोबेल पुरस्कार प्राप्त वैज्ञानिकले गर्न नसकेको काम उनले घाँस न्याम च्याम 24 घन्टामा दुध, घाँसलाई दुध। यो घाँसको कुरा मात्र होइन, हामी खान्छौँ भात, यही भात गएर चाहिँ दाल भात तरकारी खान्छौँ, त्यही गएर मासु बन्छ। ओहो, भातलाई मासु बनाइदियो कसले बनाएको? रगत बन्छ, कपाल बन्छ, टक्क मिलाएर कपाल। अब यही कपाल यहीँको ठाउँमा यहाँबाट आइदिएको भए के होला? नाकबाट कपाल यसरी आइदिएको भए के होला? आँखामा यही आँखाबाट कपाल निस्केको भए के होला? बुझ्नुहोस् है यसलाई। यो हामीले एउटा चिज खान्छौँ, अर्को चिज बनाउँछौँ, कसले बनाएको भन्नाले that is consciousness. त्यसकारण तपाईँको शरीरभित्र जादुगर छ जसले चाहिँ भातबाट चाहिँ के बनाउँछ? मासु बनाइदिन्छ, हड्डी बनाइदिन्छ, जहाँ जहाँ जे जे चाहिन्छ मिलाएर बनाइदिन्छ। अनि त्यति मात्र होइन, यो मुटुलाई धड्काउने काम, यति मात्र होइन, बडीको टेम्परेचरलाई मिलाउने काम, यो सारा सिस्टमलाई चलाउने काम कसले गरिरहेको छ? That is consciousness. त्यो हो जादुगर। यदि हाम्रो त्योसँग सम्बन्ध भइदिएको भए, दुर्भाग्य त्यो छ, त्यसले काम गरिरहेको छ, तर त्योसँग हाम्रो साइनै छैन। अब मलाई चाहिँ पोइ चाहियो, छोरा चाहियो, छोरी चाहियो, दाइ चाहियो, सम्पत्ति चाहियो, मलाई यो चेतना चाहियो कसैले भन्दैन क्या। त्यो आयो भने त जादुगर। Can you imagine it? त्यो कसैलाई मतलब छैन। यो सारा कुरा यो चाहियो त्यो चाहियो हो, यो भ्रम। यही भ्रमको कारण मान्छे जिन्दगीभर दुःखमै बाँच्छ र दुखी भएरै मर्छ। किनकि मैले खोजेको कुरा यो चेतना हो। जसलाई मलाई आनन्द आउँछ नि, यो आनन्द कहाँबाट आउँछ? यही चेतनाबाट। अब सुन्नुहोस्, यो चेतनाको स्वभावमा, यो चेतनाको बारेमा योगशास्त्रमा पतञ्जलिको सूत्रमा बताउँछु। पुरुषको बारेमा पतञ्जलिले कसरी व्याख्या गर्छ। क्लेश कर्म विपाकाशये परामृष्ट पुरुष विशेष ईश्वर। पतञ्जलिले आफ्नो शास्त्रमा ईश्वरको व्याख्या गरे, जसलाई हामी भगवान भन्छौँ, गड भनिन्छ, खुदा अल्लाह के के भनिन्छ। त्यसको व्याख्या ईश्वर भन्ने के, जसलाई हामी मूर्तिमा पूजा गर्छौँ, ढुङ्गामा पूजा गर्छौँ, कसैले चाहिँ चर्चमा गएर प्रार्थना गर्छ, कसैले चाहिँ मस्जिदमा गएर टाउको ठोक्छ, इबादत गर्छ। त्यो ईश्वर को त भन्नाले ईश्वरको गुण के हो हेर्नुहोस्। क्लेश, क्लेश भनेको दुःख, सम्पूर्ण दुःखबाट मुक्त, सम्पूर्ण मानसिक दुःखबाट मुक्त। क्लेश भनेको दुःख, क्लेश कर्म विपाक, कर्म विपाक भनेको, कर्म भनेको एक्सन भयो, विपाक भनेको त्यसको फल। हामीले कर्म गर्नासाथ त्यसको छाप बस्छ हामीलाई। जसरी मलाई कसैले चाहिँ माया गर्यो भने भोलि पनि माया गर्नुपर्छ भन्ने मेरो आग्रह बन्छ, हो बन्छ भन्दैन? अथवा कसैले मलाई घृणा गर्यो भने यो सालाले मलाई भोलि पनि गर्छ भन्ने डर लाग्छ, हो? हो, यसलाई कर्मबन्धन भनिन्छ। मैले कसैलाई चाहिँ सहयोग गरेँ, माया गरेँ, 5 रुपियाँ दिएँ, 10 रुपियाँ दिएँ, या चाहिँ सहयोग गर्दा मलाई चाहिँ अहङ्कार के बन्छ, मैले उसलाई सहयोग गरेको छु, उसले पनि मलाई गर्नुपर्छ भन्ने बन्छ। यसलाई कर्मबन्धन भनिन्छ। त्यस्तै मैले कसैलाई चाहिँ केही गर्दाखेरि पनि त्यो कर्मबन्धन बन्छ।
त्यो कर्म बन्धनले नै मलाई पापतिर लान्छ। यहाँनिर एउटा उदाहरण सुन्नुहोस्। युधिष्ठिर युद्धमा लड्दै थिए महाभारतमा, शत्रुलाई चाहिँ शत्रु राजालाई भालाले हानेर मार्न तम्सेकै बेला त्यो तल परेको राजाले थुकेछ युधिष्ठिरको मुखमाथि, थुक गरेर। थुकेपछि के हुन्छ? खुसी हुन्छ कि रिसाउँछ? अब हाम्रो केसमा त रिसाउँछ, उसलाई पनि रिसायो, एकदम रिस आयो, रिसायो। रिसाएपछि भालाले हानेन उसले, भाला फुट्ट फालेर तँलाई अब म भोलि मार्छु, आज मार्दैन। किन महाराज? किनभने मलाई रिस उठ्यो क्या भन्छ। हामीले भए रिस उठेको भए तेरो टाउकाको फोडिदिन्थेँ म भन्छु नि। अब यहाँ त कुरा धर्मराज हो, युधिष्ठिर त धर्मराज हो। उनले के भने रिस आएकोले तँलाई छोडिदिएँ। किन इमेजिन, यहीँ छ जीवन दर्शन। किन भन्नाले रिस भनेको बेहोसी हो। त्यो रिसमा मैले तिमीलाई मारेँ भने त्यो कर्म बन्धन बन्छ मलाई, त्यही हो पाप भनेको। त्यसकारण जुन जुन कर्म मैले बेहोसीमा गर्छु त्यो जम्मै बन्धन बन्छ मलाई। अनि जुन कर्म मैले होसमा बोधमा गर्छु, युधिष्ठिरले होसमा मार्दाखेरि पनि त्यो मारेको भन्ने छापै बन्दैन, सक्यो कुरा। त्यसकारण मारेर पाप लाग्दैन, मैले मारेँ भन्ने चाहिँ त्यो बोधले पाप लगाइदिन्छ। किन इमेजिन, यो अलिकति खतरा कुरा भने मैले यो। त्यसकारण महाभारतमा भगवान् कृष्णले पनि धेरै महाभारतभरि कति मारे कति झुटो बोले त्यसको हिसाबै छैन। तर उनीहरूले त्यो मारेको झुटो बोलेको पाप किन लाग्दैन त भन्नाले मनले लिँदै लिँदैन त्यो सकेको कुरा। त्यो त मनमा छाप पऱ्यो भने मात्रै त्यो बन्धन बन्छ। त्यसकारण अहिले त हामीलाई के हुन्छ भन्नाले हरेक कुराले दुःख दिइरहेको हुन्छ। गरे पनि चाहिँ भोलि गर्न पाएन भनेर पीडा हुन्छ, भोलि पनि अझ पर्सि अझ राम्रो हुनुपर्छ भन्ने छाप बस्छ, नगरेमा गर्न सकेन भनेर पीडा हुन्छ। किनकि सबै कर्मको हाम्रो एक्सनको छाप बस्दै गयो कि, त्यसलाई कर्म विपाक भन्छ। Can you imagine it? यसरी काम गर्ने कि जसको छापै नबसोस् मेरो मनमा, हो त्यो हो आजादी। मैले अहिले चाहिँ कसैको टाउको च्वाट्ट काटेको मैले काट्नु पर्दैन, कसैको काटेको देख्दाखेरि पनि रातभरि सुत्न सक्दैन हो। त्यो भनेको कर्म बन्धन भनेको त्यही हो। किन हेरिहाल्यो, हेर्न साथ नै छाप बस्यो, हेऱ्यो कि पाप लाग्ने भयो हामीलाई त। नराम्रो चिज, नचाहिने चिज। एकजना भाइलाई मैले उपचार गर्दै थिएँ धेरै अगाडि, बौला भएर आयो म कहाँ। के भएको त, कसरी भएको भन्नाले मेरो बहिनीलाई चाहिँ नाङ्गै नुहाएको देखेँ, बाई मिस्टेक मैले चाहिँ बाथरुम खोलेँ, चुकुल थिएन, नाङ्गै देखेँ। त्यो बेलादेखि मैले यति पछुताउ भयो मलाई, त्यो गएर चाहिँ पाप लाग्यो मलाई, पापी भयो म भन्ने लाग्यो। त्यसपछि बौलायो मान्छे। अरे यार, त्यो नाङ्गो शरीर हेरेर चाहिँ बौलाउने कि खुसी हुने, कहाँ इच्छा हुन्छ? इच्छा हो यो बौलाउने कि खुसी हुने भन्ने कुरा तपाईँको चेतनाले के भन्छ, के तपाईँको विचारले के भन्छ, त्यसमा निर्भर। ए राम्रै चिज हेरेँ भन्यो भने खुसी हुन्छ, ला पाप भयो भने पाप हुन्छ, राइट? हो यो हो के कर्म बन्धन भनेको। हेर्नु पनि पाप हुन्छ, खानु पनि पाप हुन्छ, जे पनि पाप हुन्छ। कर्म बन्धन भनेको त्यही हो। त्यसकारण मैले कर्म सबै गरेँ, बन्धनै नभइकन कर्म गर्नु नै के हो? कर्मबाट मुक्ति, चेतनाको गुण त्यो हो। त्यसकारण त्यसमा दुःख हुँदैन, ईश्वरमा दुःख हुँदैन, क्लेश कर्म विपाक, कर्मको फल हुँदैन। क्लेश कर्म विपाकाशय, आशय, आशय भनेको उसको कुनै आफ्नो पर्सनल डिजायर हुँदैन। आशय भनेको डिजायर, हामी त सबैको डिजायर छ नि, यस्तो होस् यस्तो नहोस्। परामृष्ट भनेको त्यसबाट मुक्त, पुरुष विशेष ईश्वर। त्यो चेतना ईश्वर भनेको त्यो चेतना हो जसमा दुःख हुँदैन, कर्मबन्धन बन्दैन र जसमा डिजायर हुँदैन। बस यो नहुनासाथ त्यो चेतना के भयो त? ईश्वर भयो। त्यस अर्थमा हामी सबै पनि ईश्वरै हौँ, किनकि त्यो गाई पनि ईश्वरै हो। दुध, घाँसलाई दुध बनाउन सक्ने ईश्वर होइन, कसले बनाउँछ त्यो? हामी पनि ईश्वरै हौँ। भातलाई चाहिँ मासु बनाउने ईश्वर होइन, तर दुर्भाग्य के भयो, त्यो ईश्वरसँग हाम्रो सम्बन्धै कहिल्यै पनि भएन। भयो त्यो ईश्वरसँग हाम्रो सम्बन्ध कहिल्यै भएन, किनभने हामी 24 तत्त्वमा अल्मलियौँ। मेरो खुट्टा भन्छ, राइट? अझ मेरो जुत्ता भन्छ, मेरो मोजा भन्छ, मेरो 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 मेरो, म को हुँ थाहा छैन, सबै मेरो भन्छ। अनि त्यहाँबाट सारा पीडा यही कुरा। म भनेको त्यो चेतना, त्यस सच्चित आनन्द जो जहिले पनि आनन्द स्वरूप हुन्छ, जो कहिल्यै पनि बदलिँदैन। अब त्यसलाई बुझ्नको लागि, चेतनालाई बुझ्नको लागि एउटा उदाहरण सुन्नुहोस्। आकाश छ माथि, धरती छ तल, ब्रह्माण्ड फैलिँदैछ, अनन्त अनन्त फैलिँदैछ ग्रह नक्षत्र। यो ब्रह्माण्ड, यो ग्रह नक्षत्र, यो सूर्य, यो चन्द्र एक दिन समाप्त हुन्छ कि हुँदैन? हुन्छ हुँदैन? एक दिन समाप्त हुँदैन।
सूर्य समाप्त हुन्छ त सर।
ओहो, 8 क्लास पनि चोरेरै पास गर्नु भएको किनकि सबै कुरा चेन्जिङ छ, एभ्रिथिङ। सूर्य पनि समाप्त हुन्छ एक दिन, अरबौँ वर्ष लाग्छ, त्यो बेग्लै कुरा, तर समाप्त हुन्छ। समाप्त नहुने त चिजै हुँदैन, याद राख्नुहोस्। यो त फिजिक्सको ल त्यही होइन, एभ्रिथिङ is changing. त्यसकारण सारा ब्रह्माण्ड चेन्ज हुँदैछ, सारा एक दिन सबै कुरा समाप्त हुन्छ। तर थाहा छ तपाईँलाई, सबै कुरा समाप्त हुँदा पनि एउटा चिज समाप्त हुँदैन, त्यो के हो? आकाश। आकाश समाप्त हुन्छ? सूर्य मर्छ एक दिन, चन्द्र मर्छ, पृथ्वी मर्छ, त्यसलाई प्रलय जानु भनिन्छ। तर आकाश प्रलय जान्छ? आकाश जसको तस्तै हुन्छ। ओ, किनकि त्यसको सुरु छैन, अन्त्य छैन। त्यस्तै हेर्नुहोस् है, हाम्रो जीवनमा पनि यो 24 तत्त्व जुन छ त्यो ग्रह नक्षत्र जस्तै हो। कहिल्यै नष्ट नहुने चिज भनेको पुरुष। अनि एउटा अन्तिम कुरा यो पनि बुझ्नुहोस्, जसरी हाम्रो शरीर, तपाईँको शरीर, मेरो शरीर फरक फरक छ, हामी सबैको शरीर फरक छ। हाम्रो मन एउटै हो कि फरक फरक हो? मन पनि सबैको फरक छ, विचार बुद्धि एउटै हो कि फरक छ? फरक छ। हो, यो सबै फरक भएकोले अहङ्कार यसरी पनि जागेको हो। त कम बुद्धिमान, म बढी बुद्धिमान, त कम राम्री, म कम बढी राम्रो, यसरी चाहिँ हामी यहाँ अल्झ्यौँ। तर अन्तिम कुरो के त भने यो सारा ब्रह्माण्ड जुन हामीले देखिरहेका छौँ, एक दिन समाप्त हुँदा पनि समाप्त नहुने जसरी आकाश, त्यस्तै हामी सबै मान्छेको यो 24 तत्त्वको पछाडि एउटा आकाश छ। त्यो आकाश भनेको चेतना हो, पुरुष हो। त्यो आकाश फरक फरक कसरी हुन्छ? जसरी सूर्यको आकाश अलग्गै, चन्द्रको अलग्गै हो कि एउटै हो? धरतीको आकाश अलग्गै, अनि सूर्य टाढा छ अलिकति, उसको आकाश र हाम्रो आकाश फरक हो कि एउटै हो? सबैको आकाश एउटै हुन्छ। सो सी, जब तपाईँ चेतनामा आउनुहुन्छ नि, हामी सबैको चेतना एउटै हुन्छ। जग में वही राम है, सब में वही राम, सबका एक आत्मा अलग अलग है नाम भने जस्तै हामी सबै फरक फरक शरीरमा, मनमा, बुद्धिमा, अहङ्कारमा यहाँ त फरक छौँ हामी। हात खुट्टामै फरक हुन्छौँ, अझ युनिक हुन्छ। हाम्रो हातको एउटाको औँठा छाप अरूसँग मिल्दै मिल्दैन, सबै फरक छ। यो त 24 तत्त्वमा फरक हुन्छ, तर 25औं तत्त्वमा we all are one. त्यसकारण जब मैले आफूलाई बदल्छु, अरू बदलिन बाध्य हुन्छ भनेको त्यही हुन्छ के, किनकि अन्त्यमा त हामी वान छौँ, तल तल फरक फरक हो, हाइटमा हामी एउटै हुन्छौँ। यो एउटै भनेर पत्ता लगाउनु नै मुक्ति हो, इन्लाइटनमेन्ट हो। किनकि सबै एउटा भएपछि मैले अब अरूलाई घृणा गर्न सक्छ? किन अरू भनेकै होइन, छैन। अरूलाई चाहिँ मैले शोषण गर्न सक्छु? सक्दिनँ। अरूलाई पेल्न, तपाईँ स्वास्नीको कुरा, लोग्नेको कुरा, छोराछोरीको कुरा गर्नुहुन्छ, त्यो त परै जाओस्, कुनै पनि परचक्रीलाई पनि मैले पीडा दिन सक्दिनँ, किनकि यो सबै मै हुँ, म नै सबै हुँ, सबै मै हुँ, म नै सबै हुँ। यो चेतनाको बोध भइसकेपछि अब डर बाँकी रहन्छ। किन रहँदैन त भन्नाले सबै एउटा भएपछि कोसँग डराउनु, राइट? त्यसकारण यसको स्वभाव के हुन्छ? आनन्द। पाँचौँ कोष भनिन्छ। यसको स्वभाव आनन्द मात्रै, शान्ति मात्रै, ज्ञान मात्रै। त्यसकारण सच्चित आनन्द। सत भनेको यो सत्य स्वरूप छ, किनकि यो कहिल्यै चेन्ज हुँदैन। चित्त भनेको यो चैतन्य स्वरूप छ, ज्ञान स्वरूप छ र आनन्द स्वरूप छ। बस यहाँ अब ज्ञान योगको माध्यमबाट यो ठाउँ कसरी पुग्ने भन्ने प्रश्न होला। यहाँसम्म पुग्ने अब बाधा के त? म भने के? अहङ्कार भने के? त्यसलाई टुक्रा गर्नुहोस्। डिजायर, डिजायर भने के? विचार। अन्तिम कुरा, मलाई त्यो त्यस्तो शक्तिशाली चिजबाट छुट्याइदिएको केले त? एउटै चिजले छुट्याइदिएको छ, विचार। यो विचारलाई बाइपास गर्दै बाँच्नु, विचारलाई बाइपास गर्दै लज्जा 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 भनेर बोधपूर्वक बाँच्नु नै मुक्तिको यात्रा। अब म भोलि त्यो विचारलाई नछोइकन बाइपास गर्दै बाँच्नु नै मेडिटेसन। वास्तविक ध्यान भनेको त्यो हो। तपाईँ चाहिँ खाना पकाइरहँदाखेरि पनि विचार आउँछ, त्यो विचारलाई बाइपास गर्यो भने त्यो खाना पकाइरहनु ध्यान हुन्छ। टोयलेटमा दिशा गरिरहेको छु, विचार आइरहेको छ, विचारलाई मैले नछुँदा त्यो दिशा हगाई पनि ध्यान भन्छ, मेडिटेसन। त्यस्तै म श्रीमतीसँग श्रीमानसँग माया गरिरहेको छु, तर त्यो मायामा मैले विचारलाई बाइपास गर्न सकेँ भने त्यो पनि ध्यान भन्छ। त्यसैलाई त तन्त्रशास्त्र भनेको, वामतन्त्र भनेको त्यही हो। इभन तपाईँको loving, kissing, sexual intercourse, whatever it is, all can be meditation if you just can bypass the thoughts. अब भोलि मेडिटेसनको बारेमा कुरा गरौँला। त्यसकारण जीवनलाई ध्यानमय बनाउनु, जीवनलाई चेतनामय बनाउनु, कसरी? विचारलाई बाइपास गर्नु। जय।